दर्शकवृन्द, नेपालगन्जको कारागारमा चल्यो भर्खरै गोली। हेर्नुहोस् त, हामी हस्पिटलमा बसिरहेका थियौँ। 81 8-10 राउन्ड गोली चलिसकेपछि अहिले धेरै डर त्रास भइरहेको छ। हामी सबै दृश्य देखाइरहेका छौँ।
कारागारभित्र अहिले चाहिँ कैदीहरू चाहिँ आन्दोलित बनेको अवस्था छ। आन्दोलन गरिरहेका आन्दोलित केही कैदीहरूले भने चाहिँ त्यहाँ आगो लगाएर आगोको धुवाँ पनि आइरहेको अवस्था छ भने अहिले सुरक्षाकर्मीले चाहिँ केही राउन्ड फायर गरेको कुराहरू पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अहिले झन्डै झन्डै 30 मिनट यता चाहिँ कैदीहरू आन्दोलित भइरहेको अवस्था छ। प्रहरी, आर्मी, त्यसै गरी सशस्त्र प्रहरी चाहिँ अहिले कारागार वरिपरि चाहिँ एकदमै सुरक्षार्थ खटिएको अवस्था तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छौँ भने चाहिँ हामी यहाँबाट देखाउन चाहन्छौँ। अहिले अस्पतालको यो माथिको बिल्डिङबाट तपाईँहरूलाई चाहिँ यहाँको जानकारी गराइरहेका छौँ। आन्दोलन
आन्दोलनकारी हल्ला भइरहेको छ, यहाँ धेरै हल्ला भइरहेको छ।
आगो लागिसक्यो भित्र,
हेर्नुहोस्, त्यहाँ तोडफोड, यहाँ धेरै झगडा झपट भइरहेको छ।
कारागारभित्रै
हामी त्यहाँ जाने धेरै प्रयास गरिरहेका थियौँ, त्यो माहौल नै छैन त्यहाँ जाने, कारागारभित्र जाने माहौल छैन। वरिपरि आर्मीहरूले सबै अहिले कब्जा गरिसक्नु भएको छ।
प्रहरी
धेरै हेर्नुहोस् तपाईँले त्यहाँ जुन गोली यहाँ कम्तीमा के नै भने 9-10 पटक चल्यो, 9-10 पटक चल्यो।
9-10 पटक चाहिँ गोली चलिसकेको छ। अब त्यहाँभित्र के भयो कसो भयो त्यो चाहिँ अझै चाहिँ देख्न सकिएको अवस्था छैन भने कारागारभित्र रहेका कैदीबन्दीहरूले चाहिँ अहिले आन्दोलन गरेको अवस्था छ।
चलिसकिसकेपछि अहिले यहाँ धुवाको धुसो आइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ जुन अवस्था अहिले हामी यति धेरै टाढाबाट
भिडियो सबैलाई चाहिँ सेयर गरिदिनु होला। हामी चाहिँ अहिले प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूसँग जोडिएका छौँ।
अहिले हामीले यति धेरै टाढाबाट जुन हामी त्यहाँ जाने धेरै प्रयास गरेका थियौँ, उताबाट पनि यो भेरी अस्पतालबाट त्यो साइडमा भएको बाटोमा जाँदा पनि धेरै गाह्रो भयो, किनकि यो अवस्थामा हामी जानु हुँदैन।
अहिले फेरि अस्पतालको एउटा बिल्डिङको यो बाटो चाहिँ हामी तपाईँहरूलाई चाहिँ यहाँको जानकारी गराउँदैछौँ भने त्यहाँ नजिक जान दिइरहेको चाहिँ अवस्था छैन। अहिले चारैतर्फ चाहिँ नेपाली सेनाले चाहिँ घेरा हालिसकेको अवस्था छ।
त्यहाँ जुन अहिले के अरे एउटा जेलभित्र भएका कैदी र जुन त्यहाँ अहिले भिडन्त चलिरहेको छ आर्मी बिचको, यहाँ धेरै अहिले हामी यो छतबाट आएर यसरी भिडियो बनाएका छौँ।
त्यहाँको अहिले बाटोहरू चाहिँ सम्पूर्ण बन्द गरेको अवस्था छ भने चाहिँ अहिले प्रहरी पनि चाहिँ चौतर्फी खटिएको अवस्था छ।
हेर्नुहोस्, यस्तो गाह्रो बनिदिएको छ। उहाँहरू किन आउनुभयो?
भाग्छन् कि भनेर।
यो नेपालगञ्ज कारागारको दृश्य तपाईँलाई चाहिँ देखाइरहेका छौँ।
अहिले देशमा भएको जेनजीको आन्दोलन पश्चात जुन शान्त भइसकेको थियो, देशभरिका कैदीहरू एकाएक भागे पश्चात आज नेपालगञ्जमा पनि डर त्रास फैलिरहेको छ।
हामी भिडियो सेयर गरिदिनु होला। अहिले चाहिँ लाइक गरिदिनु होला, गरिदिनु होला। नमस्कार। नेपालगञ्ज कारागारमा अहिले कैदीबन्दीहरू चाहिँ आन्दोलित भएको
हेर्नुहोस्, धेरै डर भएको छ। अब कैदीहरू यसरी नै भाग्न थालिसकेपछि के देशमा शान्ति हुने हो त?
प्रहरीले चाहिँ गोली चलाएको अवस्था छ, त्यो तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छौँ।
के त देशमा सबैजना हामी चेली कुनै पनि मानिसहरू सुरक्षित बन्लान् त?
अहिले कारागारभित्र नेपाली सेनाले चाहिँ
यति धेरै अप्ठ्यारो भएको छ।
छ र हामी चाहिँ अहिले नेपालगञ्ज अस्पतालको प्रत्यक्ष देखाउनु।
छिटोभन्दा छिटो यसलाई नियन्त्रण गरियोस् भन्न चाहन्छु। यस्तो देश अहिले रोइरहेको छ, देशमा सङ्कट छाइरहेको छ। यो अवस्थामा कैदीहरू जेलबाट भाग्न थालिसकेपछि के होला त देशको हालत? के मानिसहरू सुरक्षित बन्न सक्लान् त? धेरै गाह्रो भएको छ। हेर्नुहोस्, हामी धेरै प्रयास गरिरहेका थियौँ जानलाई। अहिले त्यहाँ कैदीहरूको धेरै धेरै त्यहाँ बवाल भइसकेपछि त्यहाँ तोडफोड आगजनी पनि भइरहेको देख्न सकिन्छ। तपाईँले हामीले देखाइरहेकै छौँ।